कुनै यस्तो डेभिल फ्रुट हुन्छ नि, आफैले इमेजिन गर्दाखेरि यस्तो खालको डेभिल फ्रुट भइदिए चाहिँ हुन्थ्यो जस्तो कुनै लागेको छ कहिले?
आफूसँग।
लाइक हुन्छ नि, अब कस्तो हुन्छ भने हामी त usually we take it for granted नि त, तर भनौँ न इन अ सेन्स ओदाले के कुक हान्दाखेरि क्या वर्ल्ड बिल्डिङहरू भयो नि त होइन? तर क्या हामीले युजली अब सबै कुरा क्या नर्मल पावर्सहरू पनि हामीले टेकन फर ग्रान्टेड हुन्थ्यो नि त। तर if you were Oda क्या, इन if one piece चाहिँ लाइक हुन्छ नि यु गाइजहरूले लेखेको वाला ऊ हो भने, माङ्गा हो भने, what kind of devil fruit would you हुन्छ नि ऊ गर्थ्यो होला क्या, क्रिएसनमा लिन्थ्यो होला त्यहाँ वान पिसमा चाहिँ क्या, एउटा डेभिल फ्रुट नयाँ एड गर्नु परेको भए
अँ।
Bro, that's a tough one यार, किनभने सबै देखिसकेको छौँ हामीले होइन।
है।
म एउटा भन्छु, हल्का त्यसले हल्का प्लटलाई चाहिँ सेट बनाउँथ्यो होइन, तर चाहिँ कस्तो भन्दाखेरि न्युट्रलाइज गरिदिने क्या अरूको डेभिल फ्रुट पावर।
डेभिल फ्रुट पावरले अरूको डेभिल फ्रुट पावरले न्युट्रलाइज गरिदिने।
त्यो त अनि ब्ल्याक बेडै हो नि भाइ।
चलाउने त्यसको सर्टेन होइन, त्यसले त त्यो तान त्यो सक हान्छ नि त, तर कस्तो भन्दाखेरि चाहिँ वरिपरि त्यो सर्टेन एरियामा सपोज 100 मिटर्सभित्र चाहिँ डेभिल फ्रुटको पावरै नचल्ने क्या अलिकति पनि।
ए अँ,
अनि इमेजिन त्यस्तो पावर अब हाकी म्यानहरूसँग क्या, अब सपोज गार्ड होइन, हाकी चलाउनेहरू हुन्छ नि, जोरोहरू त्यस्तोहरूसँग क्या।
तर भाइ तिमीले यो भन्यो नि प्लट बिगार्ने भन्नु, तर खास प्लट बिगार्ने यो खास चाहिने नै कुरा जस्तो लाग्छ मलाई चाहिँ यो डेभिल फ्रुटहरूलाई क्या।
त्यो होइन, तर म्याचअपहरू त अब त्यो कुनै सब मिसम्याच भयो नि त, त्यो जोसँग त्यो डेभिल फ्रुट छ होइन, त्यो त कि त अब विक क्यारेक्टरलाई दिनु पर्यो होइन जसकोलाई।
मलाई चाहिँ चाहिन्छ जस्तो लाग्छ, किनभने त्यो डिरेक्ट कम्पेरिजन त इरेजर हेडसँग गर्छु क्या म। बिचरा त्यसले हेर न, त्योसँग ओपी छ नि सोच्दाखेरि त, त्यही पनि बोधी खाइरहेको हुन्छ क्या।
अँ, इरेजर हेड छ। किनकि त्यसको त्यो स्ट्यामिना त्यस्तै के मिलाएर बरु राखेको भए हुन्थ्यो जस्तो लाग्छ क्या।
या मलाई चाहिँ यो राखेको भए झन् राम्रो हुन्छ जस्तो लाग्छ क्या, कज डेभिल फ्रुटलाई मजाले काउन्टर गर्ने भनेको हाकी मात्र छ, त्यो आर्मामेन्ट हाकी होला होइन, त्यो पनि नजिक गएर हान्नुपर्ने त्यस्तो हाल्छ नि त, कि त पानीमा छिराउनु पर्ने र अहिलेसम्म लिटरली यो पानी जस्तो यो जोतको कुरा केही छैन क्या वान पिस संसारमा।
थाहा छ नि त इरेजर त आइज।
हिजो अन्जिलले भन्यो नि के अरे को अरे आओकिजी कुद्छ होइन पानीमा, ए आओकिजी रे ब्रुक
साइकल ब्रुकको।
आउकी चाहिँ साइकलमा छ।
मदरफकर ब्रुक कुद्छ यार पानीमा, so what's the fucking use of त्यो पानी?
होइन क्या ब्रो, म्याक्सिमम् क्या भन्नु न, लाइक हुन्छ नि उड्नेवाला डेभिल फ्रुट हुनेहरूलाई त ठिकै छ मानिन्छ नि त होइन ब्रो, डेभिल फ्रुट नहुनेहरूले नि युटिलाइज गर्छ नि त।
अँ
अनि त्यो पानीवाला प्लट धेरै युजलेस हुँदै गइरहेको छ क्या अहिले आएर आउँदाखेरि।
त्यही भनेको, त्यो भएर नोइस भाइले भनेको खास चाहिन्छ क्या यो खासमा एउटा क्या भिलेन के त प्रोटागनिस्टसँग
सोच्नु न अब, अनि हँसुने चाहिँ के भने दोफी त स्ट्रिङ हो नि त bro, how is he flying on clouds के यार? Too much.
तपाईँहरूलाई त्यो ग्रिन बुल उडेको हेर्नु भएको छ तपाईँहरूले?
Green bull?
Green बुल क्या,
छैन।
छैन
त्यसको त्यो फ्लावर जस्तो घुमाएर उड्छ क्या त्यो
ब्रो, भन्दैछु त ब्यालेन्स छैन क्या, ओपी छ क्या डेभिल फ्रुटहरूमा।
पखाबाट।
जति अहिले लेट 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 उमा आउँदै जान्छ नि त्यति बेला त्यति इरेलेभेन्ट हुँदैछ क्या प्लट्सहरू के। जस्तै कि के एउटा अर्को प्लट भनेको के यो थाहा छैन, सी स्टोन थियो नि पहिला, एकदमै ठुलो प्लट थियो नि सी स्टोन।
कस्तो सिस्टम बिर्सेँ हौ मैले त।
सी स्टोन ह्यान्डकफ क्या, ह्यान्डकफ
अँ
ए अँ ए अँ
के, यसलाई पनि त्यसलाई लक गरेर राखेको थियो नि त।
अँ
तर I don't get it, के हुन्छ नि अब त्यसलाई अरू वेमा युटिलाइज गर्दा नि हुन्छ होला नि त, जस्तै कि आर्मरहरू बनाएर के
या यार ट्रु नि यार,
गर्दाखेरि इनएफेक्टिभ गराइदिन्थ्यो होला नि त। हुन्छ नि बुलेट्सहरूमा सी स्टोनको बुलेट्सहरू बनायो भने त लुफीलाई त भेट्थ्यो नि त।
त्यो पनि हो है, तर
हो त्यस्तो कुराहरू के, त्यस्तो कुराहरू पनि अलिकति हेर्ने हो भने चाहिँ अन्डर युटिलाइज के।
ट्रु यार, तर यस्तो हो त्यो आर्मर लगायो भने what if यस्तो क्या, अब मेरा मेरा नोमी छ नि फायर फ्रुट, परबाट प्रोजेक्टाइल हान्दियो भने चाहिँ के गर्छ त्यसले, लाइक लाग्छ कि इम्प्याक्ट हुन्छ कि इम्प्याक्ट भएर निभ्ने हो कि के, त्यस्तो कुराहरू क्या बुझ्यो नि।
त्यो कुरा भयो। अनि र त होइन ब्रो, अर्को भनेको त्यो बुलेट नै के ब्रो, भनौँ न ल त्यो त मैले बुझेँ होइन, डिफेन्सिभमा युज नहोला, तर अफेन्सिभमा के बुलेटमा त हान्नु सक्छ नि त।
ट्रु।
बुलेटमा चाहिँ किन युज नगरेको भन्ने कुरा क्या, कि त एकदमै एक्सपेन्सिभ हाई छ भन्ने कुरा गर्नु पर्यो होइन। तर ह्यान्डकफ मजाले बनाएर डुलाइराखेको छ सबैजनाले, त्यो भनौँ भने पनि।
बुलेटमा नहालेको रिजन त्यो होला हौ, त्यो लुफीले डच गरेको केटाहरूले देखेको देखेन त्यो क्याननहरू क्या, त्यो साबोदीमा ब्याक आउँदाखेरि के त
देखेको छैन मैले क्यानन।
लेजर के त त्यो के अरे त्यो सुई डच हान्छ
ए देखेँ देखेँ देखेँ, हाकीले अब्जर्भेसन
अँ
नि, हो त्यही भएर नराखेको होला क्या, फकिङ युजलेस छ राखेर काम छैन भनेर होला।
हाकीले न। अँ।
त्यो त कहाँ सबैजनासँग हुन्छ त ब्रो। त्यो I don't think यो आओकिजी आकाइनु र उसले त्यति त्यो गर्छ जस्तो मलाई लाग्दै लाग्दैन।
के चाहिँ?
त्यसरी डज गर्नु सक्दै सक्दैन जस्तो लाग्छ यो आओकिजी आओमी ऊहरूले आकाइनुहरूले।
त्यो पनि हो।
हाकी चाहियो नि त तिनीहरूलाई त, लोगिया हो नि त।
लोगियाहरूले त अनि र त युजली उनीहरू त सुरुमै ओपी हुन्छ नि त फ्रुट नै। त्यो भएर तिनीहरू चाहिँ युजली त्यस्तो गर्दैन कि भन्ने कुरा। What about Starscream, के छ तपाईँको?
ब्रो, म त लिटरली पानीको हालिदिन्थ्यो हो एबिलिटी।
पानीको के हाल्नु?
Bro, literally hydro pump हानिदिने हो क्या, हो क्या, मिजु मिजु नोमी हानिदिने हो म त।
Water water no me हो, मिजु मिजु।
Don't you guys agree? भन न। Fuck that shit यार, मिजु मिजु नोमी हानिदिने हो।
तर वाटर बेन्डिङ हानिदिनु हुन्थ्यो out of nowhere.
Bro, literally जिम्बेलाई दिने त्यो एबिलिटी होइन, fucking OP as fuck
ल त, ल अलिकति डिस्क्रिप्सन नै दिनु पऱ्यो नि त, कस्तो हुन्थ्यो अब? मोइस्चरदेखि गराउने हो कि कसरी गराउनु हुन्थ्यो?
bro. इमेजिन यो हाम्रो यो आओकिजी यिनीहरू क्या होइन, लोगिया हो नि त यिनीहरू, लिटरली त्यही हो क्या होइन, हातबाट नै हानिदिने, हातबाट नै हानिदिने, आफू पनि वाटर भइदिने, त्यही हो क्या सबसे ओपी फ्रुट।
अँ। ए तर वाटरमा। अँ। त्यस अनि सीमा जाँदाखेरि चाहिँ के हुन्छ त? त्यो मान्छे वाटर नै हो नि त, सीमा जाँदा चाहिँ के हुन्छ?
त्यसले चाहिँ नलिफाई, त्यसलाई चाहिँ हुँदैन, त्यसलाई चाहिँ त्यो काम गर्दैन, किनभने उही वाटर हो नि त होइन। अनि उसको मेन एबिलिटी चाहिँ लाइक गएर हक गरिदिने क्या, ड्राउन हानिदिने क्या सिधै ब्रो, त्यही हो
अब
तर अनि त्यसको अवेकनिङ भयो भने त ब्रोकन हुन्छ त पुरा सिनै, अनि सबलाई चाहिँ डुबाइदियो भने।
मेरो त। That's the point, that's the point क्या। त्यो मान्छे चाहिँ यस्तो खतरा ओपी हुन्छ र यो आउकी साउकी चाहिँ सबजना साइड लाग्छ क्या। मेरो चाहिँ त्यही हो। किन नबनाएको अहिलेसम्म यो ओदाले? हावा हो नि त, मेरा मेरा नोमी छ अरे, लाइटनिङको पनि छ अरे, एनएलसँग सबै छ अरे, पानी चाहिँ छैन अरे क्या
लाइटको त छ यार, अरू त छोडिदिनु न।
ब्रो। त्यही भनेको,
तर यस्तो नि हो नि त, त्यो फ्रुटले नै त्यो खाएपछि कर्स हुन्छ नि त, पानी छुनु नपाउने भनेर। त्यसैले नि त्यही के होला नि त, त्यही लजिकले होला नि त, पानीबाट कर्स हुने होला नि त, अनि त्यसैले चाहिँ पानीको पावर नपाउने हुनसक्छ क्या।
त्यही हो क्या मेरो चाहिँ। त्यसलाई चाहिँ अनि काउन्टर गर्नलाई चाहिँ ब्ल्याक बेड मात्र क्या, किनभने त्यसले नलिफाई हानिदिन्छ नि त अरूको होइन, त्यसरी काउन्टर गर्ने क्या।
कि त यो ऊहरू सी स्टोनहरू।
अँ या सी
कम्प्लिटली नलिफाई हान्ने पनि होइन नि त ब्ल्याक बेडले त, भन्नाले चलाउनै नमिल्ने जस्तो नि होइन नि त, किनकि त्यसले डेभिल फ्रुटबाट ड्यामेजहरू भेटेको छ नि त, ब्ल्याक बेडले त टन्नै भेटाएको छ नि त।
जस्तै त्यो
तर होइन तिनीहरू अनि त्यसले त हाकेको नि भेट्थ्यो नि त आर्मामेन्टको। त्यस्तो छ त।
अलिक बेसी भेट्छ ड्यामेज।
कि 920को एबिलिटीवाला पावर मान्छे चाहियो।
मलाई किन हो किन यो दुइटै पावर असोज लागिरहेछ क्या।
नलिफाई हान्नेवाला।
नलिफाई इफेक्टिभली नलिफाई हान्ने क्या
त्यो त आउँदैन होला हौ।
आउनुपर्छ यार। यो वाटर त आउनै पर्ने हो यार, किनभने यो त यस्तो डेड गिभ वे हो नि यो वाटर त, एलिफेन्ट इन the room जस्तो हो क्या यो वाटर चाहिँ मेरो लागि। What about Anjil?
तर मलाई त ब्रो मैले इमेजिन गरेको त आइसके जस्तो लाग्छ हो, वान पिसमा आइसके जस्तो लाग्यो क्या।
कुन
मैले सोचेको थिएँ स्निच स्निच नो मी model rat राखेको थाहा छ, स्याङ्ससँग अलरेडी रहेछ त्यो डेभिल फ्रुट खाइरहेछ कहिले।
bro? What the That's crazy यार। Do not berate my bro Shanks यार। गोट हो यार स्याङ्क्स।
होइन, अहिले त पिट हानिसक्यो यार, तर स्निच एलिगेसन्सहरू नो स्पोइलर्स होइन, नो स्पोइलर्स,
एलिगेसन बिट हानिदिइसक्यो नि यार। अँ
Rat
तर जस एलिगेसन चाहिँ पिट हानिसक्यो।
model rat, model rat हो यार। जोन मेरो चाहिँ त्यही हो, जोन फ्रुट यार, बेस्ट।
तर यार हो यार, ओइ 6 महिना अगाडि त कसम एलिगेसनबाट भाग्न सक्दैन थियो यार। ऱ्याट ऱ्याट नोमी नै हो यार स्याङ्क्स त। अहिले चाहिँ गोट गोट नोमी हो अहिले चाहिँ।
तर है अहिले यसरी सोच्दाखेरि चाहिँ के उनीहरूले सोच्नु सबै कुरा सोच्नुपर्छ नि त एउटा पावर गर्नुको लागि के। अहिले सोच्दाखेरि क्या त्यो बुगरवाला पनि ओ लाइक हुन्छ नि, हो सोचेकै हो जस्तो फिल हुने कि।
बुकर
बुगर बम के।
बम होला, बमु बमु नोमी होला जस्तो नाम।
के राख्दा कस्तो चाहिँ राखिन्थ्यो होला त यार। अहिले मैले भर्खर सोच्दाखेरि चाहिँ के ठ्याक्कै नआउने कि जे, तर हुन्छ जे राख्दा नि भयो क्या डेभिल फ्रुटमा होइन। ब्रो ऊ राखिदिनु पर्थ्यो कि हो, एप्पल राखिदिनु पर्थ्यो कि हो पैसा छाप्नुलाई।
कस्तो अब
नयाँ आइफोन, नयाँ आइफोन एभ्री डे।
That's crazy यार अन्जिल।
तर यार अहिले सोच्दाखेरि कि एबिलिटी के राख्ने होला भयो यार, म आफैले सोच्दाखेरि त भाइको नि 920को नि राम्रै हो है, तपाईँको नि अब इन अ सेन्स ठिकै हो। अब तपाईँको ग्लेज गर्ने मान्छे ओभरडन गरिहाल्नुपर्छ पावर पनि।
ज्याकास। तर इमेजिनै गर्न सकिनँ यार मैले अनेस्टली आफैले गर्दाखेरि।
सोच न मजाले।
म त अनेस्टली भन्दाखेरि त उसँग गर्थ्यो होला, स्पिड रिलेटेड केही गर्थ्यो होला डेभिल फ्रुटले।
अहिलेसम्म छ कि छैन बाई the way speed? ए, त्यही त होला नि, को अरे, आकाई ए किजारो त होला नि, होइन ब्रो?
स्पिड रिलेटेड किजारू। तर होइन, किजारुको त ऊ जस्तो तर मलाई चाहिँ स्पिड रिलेटेड के, प्योरली के हुन्छ नि, भेक्टर रिलेटेड खालको के एउटा छ नि त्यो उयोहरूमा के भन्छ, सर्टेन म्याजिकल गर्ल टोआरु नो माजुत्सु इन्डेक्स भन्ने एउटा एनिमे छ क्या।
यार, अँ यार, किजारो हो नि। नो क्लु यार।
अँ,
त्यसमा एउटा छ क्या, भेक्टर भन्ने एउटा एबिलिटी छ क्या त्योसँग। अनि युजली त्यसले चाहिँ एभ्रिथिङको स्पिड्सहरू कन्ट्रोल गरिदिने क्या। इन अ सेन्स अब ऊ जस्तै पनि हुन्छ भनौँ न, टाइम त्यो गएपछि अलिकति टाइमको उमा नि जान्छ होला त्यो टाइम ट्राभल खालको कुराहरू पनि। तर इन अ सेन्स त्यो डेभल फ्रुटले चाहिँ के आफ्नो वरिपरिको सराउन्डिङ्सहरूको चाहिँ स्पिड सर्टेन रेडियससम्मको स्पिडहरूमा चाहिँ कन्ट्रोल गर्न सक्ने क्या, स्लो गर्नु सक्ने, स्पिड गरिदिनु सक्ने, काइन्ड लाइक गोजोको पावर जस्तै, तर इन अ मोर ऊ वेमा के, बेटर वेमा भनेको बुझेको हो
काइन्ड अफ।
बुझ्यो।
है। त्यस्तोवाला के अब जस्तै कि अब भनौँ न केही गरेर अब मिसडिरेक्सनहरू गर्नु सक्यो।
बुझेँ मैले।
युजली अब सबै कुरा भनेको त पर्सेप्सन हो नि त, म यतिको हान्छु भनेर पर्सेप्ट गरेको हुन्छ नि त। तर लेट्स चाहिँ अब त्यो अलिकति स्पिड अप भइदियो भने त त्यो मिसअप भयो नि त, टार्गेट्सहरू मिस हुन्छ त्यस्तो कुराहरू।
एउटा क्याभियट भएको होइन?
It's not एकदम ब्रोकन पनि होइन, तर इफ You done right हुन्छ नि, आफ्नै स्पिड बढाउन सक्यो कि त अरूको गर्नु सक्यो भने त if done right यो चाहिँ ओपी हुनसक्छ जस्तो कुरा के।
बुझेँ बुझेँ बुझेँ, अँ। त्यो गोजोको इन अ वे कस्तो थियो भने, अब हेर्दाखेरि त टेलिपोर्ट गरेर जस्तो देखिन्छ गोजोले, बट खासमा त्यसले के गरेको रहेछ भने त्यसको त्यो एबिलिटी छ नि ब्लू क्या, त्यो सबै तान्ने क्या, ब्ल्याक होल जस्तो, त्यसले पर हान्ने रहेछ होइन। अनि ठ्याक्क त्यसले एबिलिटी खै के गरेर निभाएर त्यसले आफूले तान्न दिने क्या, त्यसरी चाहिँ टेलिपोर्ट गरेर जस्तो देखिने रहेछ क्या।
आफूलाई पुल गर्ने।
त्यस्तो टाइपको भनेको नि तिमीले।
सिमिलर मेरो मैले चाहिँ अनि त्यस्तै वेमा अब किनकि आफ्नो स्पिड त सधैँ बनाउने भइहाल्यो होइन, लिटरली फ्ल्यास के ब्रो, किनकि यो गऱ्यो भने चाहिँ bro he can run on water नि त, सो it doesn't matter त्यसमा पनि ब्रो।
बुझेँ, अँ।
वाटर त लिटरली सबै कुरालाई नलिफाई हानिदिने हो कि सबै डेभिल।
मैले भनेको bro, there is only one answer क्या, मेरो एन्सर हो क्या।
के हो?
त्यो पानी, वाटर, मिजु मिजु नोमी हो क्या।
वाटरै भन्नु। ल लु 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 लु, यो चाहिँ अब मचै भयो।
ओइ, मिजु मिजु नोमीले त गाइज यसलाई त टु टाइम्स हो नि त ड्यामेज।
लु लु।
तर प्रणव दाई, मैले भनेको फ्रुटले त्यो मिजु मिजु नोमीलाई नि युजलेस बनाउँछ नि त फेरि।
अँ हो, मैले त्यही भएर भन्दैछु क्या गाइज, यो हुनैपर्छ क्या दुइटा।